एकैछिन यो भिडियो हेर्नुहोस् त साथीहरू।
तिमीलाई कसले भन्यो यो घरमा आएर पूजा गर्न?
काकीले।
यो घरमा काकीले भनेको चल्छ कि मैले भनेको चल्छ? हेर ज्ञानु, तिमी यो घरको पाहुना हौ, अब दुई चार दिनपछि गइहाल्छौ। त्यसैले यो घरमा आएर जबरजस्ती बुहारीको हैकम जमाउने कोसिस नगर।
सरी, मबाट ठुलो गल्ती भयो, तर टीका त लगाउनुस्।
ठिक छ, मैले टीका लगाउँछु। यदि टीका लगाइन भने भगवानको पनि अपमान गरेको जस्तै हुन्छ। तर तिमी मेरो साथी हौ र अहिले यो घरको पाहुना पनि। अबदेखि तिमीले यो कुरामा राम्रोसित ख्याल गरे।
Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 97मा चाहिँ के के हुन सक्ने सम्भावनाहरू छन् त्यसको बारेमा चाहिँ आज हामी कुराकानी गर्नेवाला छौँ। 97मा साथीहरू है, हामीलाई चाहिँ देखाइनेवाला छ कि रेणुको हालत के छ त होइन, रेणु चाहिँ जेलमा चाहिँ कस्तो अवस्थामा बसेकी छ अथवा ऊ अनुसन्धानको लागि गएकी मान्छे हो होइन। अनि कुराकानी चाहिँ के के भयो होइन, पुलिसहरूसँग कुराकानी के के भयो, अनि वर्दी नलगाएका पुलिसहरूले चाहिँ लगेका हुन् है। अनि त्यसको बारेमा चाहिँ हामीलाई खुलस्तसँग देखाइनेवाला छ 97 भागमा होइन। अनि त्यस पछाडि 97 भागमा चाहिँ अर्को हामीलाई के देखाइनेवाला छ भन्दाखेरिमा चाहिँ मधु र बसन्तेको चाहिँ होइन माया प्रेम चाहिँ होइन अझ राम्रो भएको हामीले देख्न पाउँछौँ कि होइन, देखाइन्छ होला हामीलाई होइन, त्यो हामीले देख्न पाउनेछौँ होइन। अनि अब किन भनेपछि अब बसन्तेले चाहिँ मधुलाई धेरै माया गर्छ साथीहरू है, मधु बिना ऊ बाँच्न सक्दैन, सबैलाई थाहा छ है। अनि अर्को कुरा चाहिँ मधुले पनि होइन अनि बसन्तलाई चाहिँ माया गर्न थालिसके साथीहरू है। अनि अब चाहिँ बसन्ते र मधुको चाहिँ होइन माया प्रेम चाहिँ पहिलाको जस्तै हामीले देख्न पाउनेछौँ है त। अनि यता चाहिँ ज्ञानु चाहिँ होइन अनि आफ्नो कामहरू के हो कस्तो होइन, अनि बसन्तेलाई चाहिँ दुःख परेको छ होइन, बसन्तेलाई चाहिँ के भएको अथवा बसन्तेलाई यस्तो नराम्रो किन हुन खोज्दैछ होइन, त्यसलाई चाहिँ समाधान गर्नको लागि जस्तो कि हुन्छ नि त, अब रेणुले चाहिँ दुःख दिन खोजिरहेको थियो बसन्ते र मधुलाई होइन, अनि उनी दुईजनाको सम्बन्धलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ उसले काम गर्छ होला जस्तो लाग्छ होइन। अनि माया त होइन बसन्तेलाई नै गर्छ ज्ञानुले, तर पनि अब होइन अनि आफूले चाहिँ खोजेको भन्दा पनि होइन लेखेको भन्छ नि त होइन, लेखेको चाहिँ हुन्छ नत्र भने हुँदैन भने जस्तो होइन। अनि अब मधु र बसन्तेको बिहे हुन लेखेको रहेछ क्या हो होइन, त्यही भएर चाहिँ ज्ञानुको चाहिँ केही पनि नहुने भयो साथीहरू है। त्यही भएर चाहिँ ज्ञानु चाहिँ होइन अब मनमा पीडा भए पनि होइन, तर आफ्नो मायाको लागि चाहिँ उसले चाहिँ गर्छ, त्यति त गर्छ होइन। अनि पाउनु मात्र माया होइन कि होइन, गुमाउनु पनि माया हो होइन। आफ्नो मायाको लागि होइन खुसी देख्नु पनि एउटा माया हो भनिन्छ नि त होइन। त्यो कुरा चाहिँ साबित कसले गर्नेछ त, ज्ञानुले गर्नेछ साथीहरू बसन्तेको लागि चाहिँ होइन। अनि एउटा साथीको नाताबाट होइन अनि उसले चाहिँ एउटा जीवन साथीको रूपमा चाहिँ उसले हेरेको थियो बसन्तेलाई, तर दुर्भाग्यवश होइन बसन्तेले चाहिँ मधु बिना बाँच्न नसक्ने भयो होइन, त्यही भएर यस्तो भयो साथीहरू होइन। अनि उदाहरणको लागि म एउटा कुरा भन्न चाहन्छु साथीहरू होइन, अनि तपाईँलाई जसले धेरै माया गर्छ होइन त्यसलाई तपाईँले एक्सेप्ट गर्दा जिन्दगी राम्रो हुन्छ कि होइन, तपाईँले कसैलाई माया गरेको तर तपाईँले माया गरेको मान्छेले चाहिँ कम माया गरेको मान्छेसँग जीवन राम्रोसँग कट्छ होला। मलाई त के लाग्छ भन्दाखेरि चाहिँ जसले हामीलाई माया गर्छ नि त होइन उसँग चाहिँ जीवन चाहिँ राम्रोसँग कट्छ होला जस्तो लाग्छ। किन भनेपछि माया नगर्ने अलिक कम माया गर्ने मान्छेले चाहिँ होइन अरू कसैलाई धेरै माया पनि गर्न सक्छ होइन, उसले चाहिँ छोडेर पनि जान सक्छ होइन। अनि अब हामीलाई धेरै माया गर्ने, हामी बिना बाँच्नै नसक्ने मान्छे होइन, अनि त्यो मान्छेले हामीलाई छोडेर कहिले जान्न, बरु हामीले छोडेर चाहिँ उसलाई जाम्ला होइन। त्यही भएर चाहिँ हामीलाई जसले धेरै माया गर्छ, हामीलाई जसले केयर गर्छ, जसले हाम्रो चिन्ता गर्छ होइन, त्यसैलाई नै हामीले एक्सेप्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अनि आफ्नो विचार हो, आफ्नो धारणा हो होइन, त्यही भएर चाहिँ कसैले कसैलाई केही पनि भन्नु पर्दैन होइन। आफूले जे ठिक लाग्छ, जसलाई बिहे गर्दा ठिक लाग्छ, ठिक हुन्छ, जीवन राम्रोसँग कट्ला जस्तो लाग्छ होइन, त्यहीसँग नै बिहे गर्ने हो साथीहरू होइन। अनि त्यही हो भन्न चाहन्छु होइन। हरेक मान्छेको आफ्नो सोच हुन्छ, तर मलाई चाहिँ के लाग्छ भन्दैमा आफूलाई जसले धेरै माया गर्छ त्यसैलाई नै हामीले माया गर्नुपर्छ, उहीसँग बिहे गर्नुपर्छ। किनभने चाहिँ अब हामीलाई धेरै माया नगर्ने मान्छेसँग सम्बन्ध चाहिँ गाँस्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यस्तै भइरहेको छ नि त होइन। ज्ञानुले चाहिँ होइन बसन्तीको लागि चाहिँ कति धेरै त्यागहरू गरेको छ, कति धेरै माया गरेको छ, कति धेरै हुन्छ नि त सहयोग गरेको छ। मधुले के गरेको छ र, मधुले चाहिँ सहरबाट चाहिँ होइन अनि सहरबाट गाउँसम्म मात्रै पुऱ्याइदियो, त्यति मात्र हो क्या, दुःख दिने भन्दा बढी दिएको छ दुःख होइन।
अरू कुरामा केमा हेल्प गरेको छ र मधुले केही पनि गरेको छैन होइन। अनि त्यही पनि होइन, अनि मधुको लागि चाहिँ उसले ज्यान दिन पनि तयार छ कि बसन्ती चाहिँ होइन। ठिकै छ, माया प्रेम भन्ने कुरा यस्तो साथीहरू है। मलाई चाहिँ हल्का रुगा लागे जस्तो भइरहेको थियो, त्यही भएर चाहिँ यस्तो भइरहेको छ साथीहरू। अनि 97 भागमा चाहिँ अरू के के हुनसक्छ होला साथीहरू, तपाईँहरू पनि गेस गर्न सक्नुहुन्छ होइन। अनि 97 भागमा चाहिँ पक्कै पनि होइन, अनि बसन्तीको आमाले अनि बसन्तीको काकाले, बसन्तीको काकीले, शिशिरले चाहिँ होइन, तपाईँले चाहिँ मधुसँग बिहे नगर्नुहोस् दाइ, अनि तपाईँले चाहिँ यदि सुख जीवन बिताउन चाहनुहुन्छ, राम्रोसँग जीवनयापन गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ ज्ञानुसँग बिहे गर्नुहोस् अनि भनेर चाहिँ भन्छन् होला कि, पक्कै पनि भन्छन् होला होइन। त्यो चाहिँ हामीलाई देखाइने छ होइन। अनि 97 भागमा चाहिँ अझै होइन मधु र बसन्तीको चाहिँ कुराकानीहरू चाहिँ भइरहेको हामीले देख्नुहुन्छ होला, उनीहरूको चाहिँ भेटघाट पनि हुन्छ होला के होइन। अनि भेटघाट गर्ने कुरा चाहिँ भइरहेको छ होइन। अनि मधु र बसन्तीको चाहिँ भेटघाट पनि हुन्छ उनीहरूको होइन, माया प्रेमको कुराहरू पनि एकदम धेरै हुनेवाला छ होइन। अनि एकदम धेरै चाहिँ होइन के हुनेवाला छ भन्दाखेरिमा अब चाहिँ हामीले मधु र बसन्तीको चाहिँ माया प्रेम चाहिँ रियल के, पहिला चाहिँ फेक थियो भनेपछि अहिले चाहिँ रियल माया प्रेम चाहिँ हामीले देख्न पाउनेछौँ साथीहरू। यसमा तपाईँहरू ढुक्क हुनुहोस् है त, म त्यो भन्न चाहन्छु। अनि शिशिरको लागि पनि एउटा चाहिँ होइन राम्री केटी चाहिँ भइदिएको भए हुन्थ्यो क्या, अनि बल्ल राम्रो हुन्थ्यो, त्यो पनि म भन्न चाहन्छु तपाईँहरूलाई होइन। अनि मधु र बसन्तीको सम्बन्ध त राम्रो छँदैछ, त्यसमा पनि शिशिरको लागि पनि भइदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो कि। अनि अब इन्द्री पनि मान्छे त राम्रो छ होइन, अनि अब उसको लागि पनि होइन केटी चाहिँ खोज्नु पर्ने हो, तर उसको लागि केटी चाहिँ अहिले नखोज्दा पनि ठिकै छ। तर शिशिरको लागि चाहिँ एउटा केटी खोजिदिएपछि शिशिर पनि मान्छे हिरो छ नि त होइन, अनि मोटो घाटो छ होइन, टक्क लगाएर अब हाइटमा पनि ऊ त्यस्तै छ होइन। अनि त्यही भएर चाहिँ उसको लागि पनि एउटा केटी चाहिँ खोज्दा राम्रो भन्छु म त होइन। अनि त्यो साथीहरू, अनि के गर्नु खै साथीहरू, गाउँघरतिर तिहार आइसक्यो होला है, तिहार चाहिँ राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। अनि सबै दिदीबहिनी तथा दाजुभाइ होइन, आमा बुवा, मेरो साथीहरू जति पनि हुनुहुन्छ होइन, अनि इष्टमित्रहरूलाई सबैलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिमा राम्रोसँग तिहार मनाउनु होला, सुख शान्तिसँग। हजुरहरूको घरमा चाहिँ नराम्रो कहिल्यै पनि नहोस् होइन, राम्रो होस् भन्न चाहन्छु म यहाँदेखि चाहिँ। जति पनि मेरो भिडियो हेर्नु भएको छ उहाँहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु। अनि यो चाहिँ 2082 सालको चाहिँ हुन्छ नि त तिहारको शुभकामना दिन चाहन्छु होइन। म त इन्डियामा छु साथीहरू, मैले चाहिँ यसपालि तिहार पनि मनाउन नपाउने भएँ, दसैँ पनि मनाइनँ होइन, पोहोर पनि मैले दसैँ मनाएको थिएन, अनि तिहार पनि मनाएको थिएन, दुई पटक भयो मैले मनाएको छैन। ठिकै छ, केही छैन, अब अर्को पटक चाहिँ म पक्कै पनि मनाउनेछु। त्यति बेला चाहिँ मेरो लागि चाहिँ हल्का रमाइलो हुनेवाला छ तिहार, दसैँ होइन, तिजहरू। सहरिया बुहारी सिरियलमा चाहिँ साथीहरू पक्कै पनि होइन, अनि सत्यको नै जित हुन्छ। अनि रेणुले भनेकी छ कि होइन मेरो चाहिँ माथिसम्म चाहिँ मेरो पावर छ, अनि त्यो ज्ञानले पनि केही गर्न सक्दैन मलाई, अनि त्यस पछाडि त्यो बसन्तीले पनि केही गर्न सक्दैन, मेरो माथिसम्म पावर छ भनेर भनेकी छे है। अनि अब त्यसको लागि चाहिँ अब जस्तो भए पनि कानुन भनेको कानुन हो, कानुनभन्दा माथि कोही पनि छैन। हामी कानुनको दायरामा चाहिँ हामी बस्नुपर्छ सबै नागरिकहरू होइन। हामीले चाहिँ कानुनलाई म मान्दैन कानुन भनेर भन्न कसैले पनि मिल्दैन के। हामी नेपालमा बसिसकेपछि नेपालका कानुनहरू के के छन् होइन, राम्रा कानुनहरू हुनु पऱ्यो फेरि है। राम्रा कानुनहरू छन् भनेपछि अनि जनताको हितको लागि बनाइएको कानुन चाहिँ हामीले मान्नुपर्छ है। कसैले अपराध गरेको छ भने त्यसलाई सजाय मिल्नुपर्छ होइन, कसैलाई अन्याय भएको छ भनेपछि त्यसलाई न्याय मिल्नु पर्यो, त्यस्तो खालको चाहिँ हुनुपर्छ। अनि पक्कै पनि होइन, अनि बसन्तीलाई चाहिँ अन्याय भएको छ होइन, मधुलाई पनि अन्याय भएको छ होइन, मधु पनि बिचरा होइन, अनि उसलाई पनि त बेच्नुको लागि चाहिँ मुम्बईसम्म पुर्याउने चाहिँ योजना रहेछ, कसको रहेछ त, रेणुको रहेछ होइन। ज्ञानु आएर चाहिँ पक्कै पनि बचाउला कि भन्ने आशाहरू चाहिँ एकदम धेरै जागेको छ। ज्ञानु आयो होइन, अनि ज्ञानु आउनु बित्तिकै चाहिँ अनि मधुलाई पनि लाग्यो कि पक्कै पनि मेरो सोधिने आमाले केही न केही नराम्रो त गर्दै छैनन्, गर्न खोजिरहेकी छिन् कि छैनन् कि भनेर चाहिँ उसलाई पनि एउटा के भयो त्यो एउटा जिज्ञासाको कुराहरू भइरहेको छ साथीहरू है। अनि त्यही भएर चाहिँ मधु र बसन्तीको सम्बन्ध चाहिँ राम्रो होस् भन्न चाहन्छु म अबदेखि चाहिँ। अनि किनभने चाहिँ मैले चाहिँ पहिला पनि भनेको थिएँ कि होइन, मधु र बसन्तीको सम्बन्ध त्यति राम्रो छैन, अनि उनीहरूको सम्बन्धभन्दा त ज्ञानो र बसन्तीको सम्बन्ध नै राम्रो छ भनेर चाहिँ भनेको थिएँ मैले। तर अब चाहिँ म के भन्छु भन्दाखेरिमा चाहिँ ज्ञानुको पनि राम्रो छ लाइफ होइन, उसले पनि आफ्नो जीवन जिउनुपर्छ। तर चाहिँ मधु र बसन्तीको सम्बन्ध चाहिँ राम्रो भन्छु म चाहिँ। तर चाहिँ अब मधुले त्यस्तो नगर्नु पर्ने थियो होइन, मधुले त्यस्तो गर्यो होइन, तर चाहिँ त्यस्तो चाहिँ राम्रो थिएन कि मधुले जे गरेको थियो नि त्यो गलत हो एकदम। अनि तर के गर्नु खै होइन, मैले जे भने पनि साथीहरू होइन, अनि बनाउने मान्छे चाहिँ निर्माता चाहिँ को हो, बसन्ते हुनुहुन्छ होइन। उहाँले जस्तो खालको सिरियल बनाउनु त्यस्तै खालको हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ त्यही हो साथीहरू। अनि ज्ञानु र बसन्तेको सम्बन्ध चाहिँ एकदम राम्रो होस् भन्न चाहन्छु। अनि उसको बिहे भएको पनि हेर्न पाऊँ भन्न चाहन्छु। अनि त्यही हो, सबै जोडीहरू राम्रो हुनुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू, मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म बिदा माग्छु। अहिलेलाई चाहिँ बाई बाई।